आइतबार नेपाल टेलिकमको सेवा झन्डै एक घण्टा अवरुद्ध भयो। यसरी सेवा अवरुद्ध भएको यो पहिलो पटक भने होइन। पटक पटक सेवा अवरुद्ध हुँदै आए पनि नेपाल टेलिकमले दिगो समाधान दिन सकेको छैन। सञ्चार जस्तो अत्यावश्यक सेवा किन अवरुद्ध हुन्छ भन्ने जवाब टेलिकमले दिन पनि आवश्यक ठानेको छैन। त्यति मात्र होइन, दिनदिनै इन्टरनेट प्रयोगकर्ता बढेको भए पनि ग्रामीण क्षेत्रमा मात्र होइन, सहरी क्षेत्रमै राम्रोसँग चल्दैन।
2Gले एउटा टावर राख्यो भने परसम्म टिप्छ, 3Gले अलिकति वर टिप्छ, 4Gले अझ वरसम्म टिप्छ। त्यसकारण 3G 4Gमा जाँदै गइयो भनेदेखि तिनीहरू त्यही प्रपोर्सनमा चाहिँ टावरहरू बढाउनु पर्ने हो। टावरहरू बढाएका छैनन्। एनसेलको त मैले भनिहालेँ, नेपाल टेलिकमले पनि बढाएको छैन। त्यसको चाहिँ कभरेज पुगेन, तिनीहरूको पर्याप्त इन्फ्रास्ट्रक्चर बनेन।
नेपालका दूरसञ्चार सेवा प्रदायक कम्पनीहरू 5G अनुमतिको पर्खाइमा छन्, तर ग्रामीण क्षेत्र त परको कुरा काठमाडौँ, पोखरा, चितवन, विराटनगर जस्ता महानगरपालिकामै उपभोक्ताले राम्रोसँग इन्टरनेट चलाउन पाएका छैनन्। ठुला सहरभन्दा बाहिरका जिल्ला सदरमुकाम र केही व्यापारिक केन्द्र बाहेक अन्य ठाउँमा आधारभूत सेवा समेत गुणस्तरीय हुन सकेको छैन। तर टेलिकम भने गुणस्तर सुधार भएको दावी गर्छ।
अनि हाम्रो धेरै सुधार छ। हेर्नु, तपाईँको कुरासँग चाहिँ म त सहमत हुँदिनँ। हाम्रो पहिलाको र आजको हेर्नु हो भने हाम्रो धेरै सुधार छ, हाम्रो धेरै ठाउँमा कभरेज छ अहिले। हामी मात्र यस्तो अपरेटर होला जो चाहिँ यस्तो डाँडा काँडा पहाड हिमालसम्म पुगेको छौँ कि।
नेपाल टेलिकम र एनसेल जस्ता ठुला दूरसञ्चार सेवा प्रदायक कम्पनीको मात्र होइन, अन्य इन्टरनेट सेवा प्रदायक र केबलको अवस्था पनि उस्तै छ। कम मूल्यमा बढी क्षमताको इन्टरनेट र केबल टेलिभिजन दुवै दिने भन्दै ग्राहक बढाउने होडबाजीमा लागेका कम्पनीले सेवाको गुणस्तरमा भने सुधार गर्न सकेका छैनन्। नियामक निकायले पनि यस्ता कम्पनीको अनुगमन गर्न चासो दिएको छैन।
सेवा प्रदायकको गुणस्तर दिनका दिन बढिरहेछ, घटिरहेछ अथवा खस्कँदो छ भन्ने कुरामा प्राधिकरण सहमतै छैन, नम्बर एक। किन भन्दाखेरि पहिला सुरुमा 1 MB नै धेरै हुने जमानामा अहिले 50 MB 100 MB भनौँ न घरको ग्राहकको चाहिँ घर घरसम्म पुगिसकेको अवस्था छ।
उनीहरूको चाहिँ पैसा तिर्न नगर्या हुनाले ब्यान्डविथ लिमिट भयो। ब्यान्डविथ लिमिट हुने बित्तिकै त अब धेरैजना मान्छे छन्, टोयलेट पहिला चाहिँ 10वटा थिए, अब घटाएर अब भएन यहाँ चाहिँ मर्मत गर्न सकिन्न भनेर बन्द 5वटा गरिदियो भनेदेखि त मान्छेले समयमा पाउँदैन नि, ठ्याक्कै त्यही हो।
नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्कमा इन्टरनेट चलाउनेको सङ्ख्या मात्रै 4 करोड 35 लाख नागेको छ, तर उच्च गतिको इन्टरनेट अर्थात् 4G चलाउनेको सङ्ख्या भने 2 करोड 22 लाख मात्रै छ। 50% बढी त अझै 2G र 3Gमै सीमित छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।